पोखराका विभिन्न वडा र तनहुँमा समेत गरेर ठूलो परिमाणमा चोरी भएका सुनचाँदीका गरगहनासहित 5 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पोखराका 9 र तनहुँका 3 स्थानमा चोरी गरेका उनीहरूलाई चोरी गरेको सुन र चाँदीका गरगहनासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले जानकारी दिनुभएको छ। यसरी पक्राउ पर्नेमा तनहुँको शुक्ला गण्डकी 10 साखे घर भई ठेक्कापट्टाको काम गर्ने 26 वर्षीय कटप्पा भनिने सुभाष विक, सोही ठाउँका ड्राइभर काम गर्ने 23 वर्षीय विमल विक, शुक्ला गण्डकी 11का कालीगढ काम गर्ने 22 वर्षीय गणेश सुनार, पुतली बजार 9 कालखु घर भई हाल पोखरा 2 बस्ने कालीगढ काम गर्ने 23 वर्षीय सुरेश विक र सोही ठाउँ घर भई हाल पोखरा 10 रामबजारमा सुनचाँदी पसल सञ्चालन गर्दै आएका 53 वर्षीय दुर्गाबहादुर थापा रहेका छन्। उनीहरूलाई विभिन्न ठाउँमा चोरी भएको उजुरी पश्चात अनुसन्धानका क्रममा पक्राउ गरिएको हो। एसपी ओलियाका अनुसार कटप्पालाई पोखरा 26 बुढी बजारबाट 29 वैशाखमा, विमललाई 26 वैशाखमा पोखरा 32 मजुवाबाट, गणेशलाई 31 वैशाखमा पोखरा 10 गौरीमार्ग र सुभाषलाई 31 वैशाखमा पोखरा 10 गौरीमार्गबाट र दुर्गालाई 31 वैशाखमा पोखरा 10 गौरीमार्गबाटै पक्राउ गरिएको हो। उनीहरूको साथबाट 12 तोला 8 लाल बराबरको विभिन्न सुनका गहना, 24 तोला बराबरको चाँदीका विभिन्न गरगहना सहित सुन गाल्न प्रयोग गर्ने निप्पल, चिम्नी र गाँजालाई धुलो बनाउन प्रयोग हुने बट्टा बरामद गरिएको छ। यो अहिलेको बजार भाव अनुसार कटप्पा भनिने सुभाष विकको योजनामा चोरी भएको प्रहरीले बताएको छ। प्रहरी प्रमुख एसपी ओलियाका अनुसार कटप्पा यसअगाडि विभिन्न चोरी केसमा तनहुँमा 5 वर्ष जेल सजाय भोगेर कतार गएका थिए। त्यहाँ पनि विभिन्न काण्ड घटाएका उनले नेपाल फर्केपछि फेरि चोरी धन्दा चलाएका हुन्।
यो केही महिना अघिदेखि नै कास्की जिल्लाको पोखरा महानगरपालिका अन्तर्गतका वडा नम्बर 26, 30, 31 र 32 लगायतका वडाहरूमा चाहिँ चोरी दिउँसै घरका तालाहरू फोरेर चोरी भइरहेको भन्ने सूचना इलाका प्रहरी कार्यालय सिसोलाई प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि यो तनहुँ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 10 साङ्खे बस्ने कटप्पा भन्ने सुभाष विक एकजना मुख्य चोर्ने व्यक्ति यो पक्राउ परेको छ। र यसको चाहिँ पृष्ठभूमि कस्तो रहेछ भने यसले यो 74 सालमा यो यस्तै गरेर 14 विभिन्न ठाउँमा चोरी गरेर यो यसलाई चाहिँ सामान्य जिल्ला अदालतबाट चाहिँ अब 5 वर्ष कैद र 3,50,515 रुपियाँ जरिवाना भएको अवस्था थियो। र यो चाहिँ कैद र जरिवाना भुक्तान गरिसकेपछि यो कारागारबाट छुटिए 79 साल 2 महिना 10 गते कारागारबाट सजाय भुक्तान गरिसकेर छुटिसकेपछि यो पुनः चाहिँ 3 महिना कतारमा गएर काम गरेको देखिन्छ। र कतारबाट पनि यस्तै उच्छृङ्खल गतिविधि र त्यहाँको चाहिँ गतिविधिबाट चाहिँ यो डिपोर्ट भएर नेपाल पनि पुनः फर्किएको पनि हामीले बुझेका छौँ। र यसै गरेर यसलाई चोर्नमा सहयोग गर्ने अर्को विमल विक, त्यो पनि तनहुँ शुक्लागण्डकी वार्ड नम्बर नगरपालिका वार्ड नम्बर 10 साँखे बस्ने हो। यसले चाहिँ यो सुभाष यो विमल विकले चाहिँ यसलाई यो कटप्पा भन्ने सुभाष विकलाई चाहिँ चोरी गर्ने क्रममा मोटरसाइकलमा लगेर छोड्ने र मोटरसाइकलबाट फेरि रिसिभ गरेर लाने भन्ने उसले सहयोगी भूमिका गरेको देखिएको छ। यसै गरेर यो गणेश सुनार भन्ने व्यक्ति यो पनि तनहुँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 11कै हो। र यसले यो चाहिँ एउटा कारीगरको रूपमा दुर्गा थापाको सुन पसलमा एउटा कारीगरको रूपमा चाहिँ काम गर्ने व्यक्ति हो। र यो पनि उसले चोरेका सुनहरूलाई व्यवस्थापन गर्न सहयोगी रूपमा भूमिका खेलेको देखिएको छ। यसै गरेर सुरेश विक भन्ने यो जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखु घर भएको यो पनि यो दुर्गा थापाकै सुन पसलमा कारीगरको रूपमा काम गर्ने व्यक्ति हो। यसले पनि त्यो यसलाई चाहिँ उसले चोरेका सुनहरू चाहिँ आफ्नो यो दुर्गा थापालाई दिने गरेको र उसले चाहिँ दुर्गा थापाले व्यवस्थापन गरेको पनि देखिएको छ। र यसै गरेर अझ बढी सुन पसलै गरेर चाहिँ यो स्याङ्जा कोलमा कोट सुनचाँदी पसल रामबजारमा सुन पसलै गरेर चाहिँ बसिरहेको दुर्गा थापा, दुर्गा सुनार भन्ने दुर्गा थापा चाहिँ उसले चाहिँ उसको फेरि आफ्नै भान्जा त्यो जुन मुख्य व्यक्ति मैले चाहिँ चोरीको जुन मुख्य व्यक्ति भने यो सुभाष विक कटप्पा भन्ने, यो कटप्पा भन्नेले चाहिँ चोरी गरेर लिएर आइसकेको सुनलाई चाहिँ उसले आफ्नै मामा दुर्गाबहादुर थापा, दुर्गा सुनार भन्ने दुर्गा थापालाई चाहिँ राख्न दिएर उसले पैसा लिने गर्ने किसिमले चाहिँ यी एउटा चाहिँ आफ्नै नातेदार, सबै आफ्नै नातेदारमा सङ्गठित रूपमा चाहिँ चोरी गरेको देखियो। र यसको चाहिँ यो जुन दुर्गाबहादुर थापा भन्नेको चाहिँ पृष्ठभूमि पनि यो केही समय अगाडि यो वडा प्रहरी कार्यालय वालिङबाट पनि यसलाई चाहिँ यस्तै किसिमको चाहिँ कसुरमा चाहिँ मुद्दा दायर भएको देखिन्छ।
र यसबाट हामीले यो दुर्गाबहादुर थापाको सुन पसलबाट हामीले विभिन्न किसिमका सुनका गरगहनाहरू बरामद गरेका छौँ। त्यसै गरेर चाँदीका गरगहनाहरू पनि हामीले बरामद गरेका छौँ। र यो चोरीमा प्रयोग हुने, साँचो फुटाउन प्रयोग हुने एउटा रड, फलामको रड जुन चाहिँ सुभाष विकले प्रयोग गरिरहेको छ, त्यो रड पनि उसको घरबाटै हामीले बरामद गरेर पनि लिएर आएका छौँ। र यसमा चाहिँ सुन पसलेको सुन गाल्ने मेसिन पनि के अरे त्यो जुन एउटा इक्विपमेन्ट छ त्यो पनि हामीले बरामद गरेका छौँ। र उसले चाहिँ सुभाष विकले चोरेर ल्याइसकेको सुनलाई चाहिँ त्यो स्वरूप परिवर्तन गरेर बेचबिखन गर्नको लागि चाहिँ राखेको देखिन्छ। दुर्गाबहादुर थापा भन्नेले चाहिँ आफ्नो पसलमा राखेको देखिन्छ। र यसको सबै आफ्नो नातापाता र आफ्नै आफन्तको चाहिँ सङ्गठित मैले अहिले भनिसकेँ। र अझ यो सुभाष विक भन्नेले एउटा इन्ट्रेस्टिङ विषय के छ भने यसले चाहिँ चोरी गर्न प्रयोग गरेको जुन मोटरसाइकल छ त्यो मोटरसाइकल नै चोरीको मोटरसाइकल छ र त्यो मोटरसाइकल चाहिँ फेरि उसकै सुभाष विककै एउटा आफन्त चाहिँ कारागारमा कैद सजाय भुक्तान गरिरहेको छ। अहिले त्यहीँ कारागारमा स्टिल त्यहीँ छ। यो नरबहादुर विक, यो राजु नाङ्गी भन्ने यसको चाहिँ उपनाम छ र त्यसबाट चाहिँ यो चोरी मोटरसाइकल पनि प्राप्त गरेर चोरी गरेको देखिएको छ। र त्यसै गरेर यसले मोटरसाइकल सँगसँगै एउटा चोरी गर्दाखेरि एउटा स्कुटर पनि चाहिँ एउटा नम्बर खुलेको छ, त्यो स्कुटर पनि हामीले बरामद गरेको छौँ। त्यो स्कुटर पनि प्रयोग गरेर चोरी गरेको देखिन्छ। र यसले सकेसम्म चाहिँ एकान्त ठाउँमा सिसी क्यामेराको कभरेजहरू नभएका अब अलिकति चोरलाई सजिला भएका ठाउँहरूलाई फोकस गरेको छ। र यो सुभाष विकले चोरी गर्दाखेरि चाहिँ सुनका गरगहना र नगदलाई मात्रै बढी फोकस गरेर अहिले चोरेको देखिएको छ। र यसले कास्की जिल्ला मात्रै नभएर तनहुँ जिल्लामा पनि चोरेको यसले आफूले स्वीकार गरिसकेको छ। र यसको ऱ्याकेटलाई चाहिँ हामी जिल्ला प्रहरी कार्यालय कास्कीको र मातहत टिमले चाहिँ हामीले यसलाई चाहिँ हाम्रो दायरामा ल्याएका छौँ र यसलाई सम्मानित जिल्ला अदालतबाट यो म्याथको अनुमति हामीले प्राप्त गरेका छौँ। यो अन्य अहिले 5 जना जुन सङ्गठित रूपमा पक्राउ परेका व्यक्तिहरूलाई चोरी तथा नाका सम्बन्धी कसुरमा चाहिँ म्याद लिएर हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यसको सुनका गरगहना चाहिँ विभिन्न किसिमका धेरै गरगहना छन्। यो छड्के तिलहरी, सिक्री, पोते, चन्द्रमा, मङ्गलसूत्र लगायतका विभिन्न चाहिँ इक्विपमेन्ट के अरे विभिन्न चाहिँ यो सुनका गरगहनाहरूमा हामी टोटल चाहिँ 12 तोला 8 लाख टेन्टेटिभ चाहिँ क्वान्टिटी यो सुनको छ भने चाँदीको चाहिँ अन्दाजी 24 तोला चाँदीको चाहिँ गरगहनाको हामीले चाहिँ गरेका छौँ। यो एक्ज्याक्टली अब तलमाथि के प्लस माइनस हुन सक्ला। अहिले भएका चाहिँ सुन चाहिँ 12 तोला 8 लाख चाहिँ अन्दाजी छ र चाँदी चाहिँ 24 तोला हामीले उठाएर बरामद गरेका छौँ। यो पछि चाहिँ फेरि अनुसन्धान क्रममा खुल्दै जाँदाखेरि यो बढ्न पनि सक्छ। यो चोरी गरिसकेको सूचना हामीलाई जुन प्राप्त भइसकेको थियो त्यसपछि हामी कहाँ यो कारागारबाट चोरीमा चाहिँ पहिला सजाय पाएर जेल भुक्तान गरेर छुटेका व्यक्तिहरू पनि हामीले सधैँ हाम्रो निगरानीमा पनि रहने गर्थ्यौँ र हामीले म्यानुअल्ली र डिजिटल्ली दुईटै किसिमबाट अनुसन्धान अगाडि बढाएका थियौँ। र यसै क्रममा चाहिँ हामीले प्राप्त गरेका विभिन्न सूचनाहरू पनि हामीले आधार लिएका थियौँ। र त्यसै गरेर हाम्रो जुन टिम छ यो हाम्रो टिमले चाहिँ यसलाई चाहिँ यसको भित्री यो को छ, त्यो स्थानमा को हुनसक्छ र त्यो एरियाको चाहिँ चोरहरू को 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 परिचालित छन् भन्ने किसिमको पहिला भएका पटकै पनि हामीले एनालाइसिस गरेका थियौँ। अब यसमा चाहिँ हाम्रो टोलीले चाहिँ एउटा सूचनाहरू प्राप्त गरेर अगाडि बढेर जुन एउटा फाइन्डिङ गरेको छ त्यो चाहिँ एक्ज्याक्टली राम्रो काम भएको छ र यो चोरको ऱ्याकेटलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भयौँ। स्वीकार गरे अनुसारको 12 ठाउँमा चाहिँ कास्कीको 9 ठाउँमा र तनहुँको 3 ठाउँमा गरेर उसले 12 ठाउँमा चोरी गरेर स्वीकार गरिसकेको छ। यो त 74 सालमै 14 ठाउँमा चाहिँ चोरी गरेर त्यही बेला चाहिँ उसलाई चाहिँ सम्मानित जिल्ला अदालत 5 वर्ष कैद र मैले चाहिँ 3 लाख समथिङको जुन बिगो जरिमाना भएको भने त्यो बेला 5 वर्ष जेल बसिसकेपछि फेरि कतार गएर फेरि पुनः फर्केर आएर फेरि चोरीमा संलग्न भयो भनेपछि यसको चाहिँ गतिविधि कुनै पनि सुध्रिएको अवस्था देखिएको छैन। अब अहिले चाहिँ उसले स्वीकार गरे अनुसार 12 ठाउँमा तनहुँ र काशी गरेर भने तापनि यो सङ्ख्या बढ्न सक्छ। जाहेरी आउने क्रम पनि बढेको छ। अहिले हामीले लगभग 70 लाखको धनमाल चोरी भएको भन्ने किसिमको चाहिँ 7वटा जाहेरी प्राप्त गरेका छौँ। यो जाहेरी चाहिँ आउने क्रममा छ।